युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सता ज्योतिषी सन्देश काफ्ले। सबैजना सन्चै हुनुहुन्छ नि? हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभने नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने अवश्य पनि गर्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2082 सालमा तुला राशिको बार्षिक राशिफल। विक्रम सम्वत 82 सालमा तुला राशिलाई के कस्तो ग्रहगोचर, के कस्तो फल दिन्छ त, उक्त कुरा जान्नलाई यो श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै पर्ने हुन्छ। अब ढिलो नगरिकन 82 सालका ग्रहगोचर र तुला राशिको राशिफल सुरुवात गरौँ न त। विक्रम सम्वत 2082 सालको सुरुवात विक्रम सम्वत 2082 साल वैशाख 1 गते सोमबारबाट भएको छ र उक्त दिन प्रतिपदा तिथि परेको छ। तुला राशिको बार्षिक राशिफल के कस्तो छ त, अब ढिलो नगरिकन जानौँ न त। तुला राशि, तुला राशिका जातकलाई तुला राशि बन्नलाई रारी, रुरे, रोता र तितुते यी नौवटा पाउ मिलेर बनेको हुन्छ। तुला राशिका जातकलाई विक्रम सम्वत 2082 साल शुभ फलदायी समय लिएर आएको छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू पूरा हुने सम्भावना रहेका छन्। पठन पाठन लगायतका बौद्धिक क्षेत्रमा काम बढ्ने योग लिएर आएको छ। आम्दानी पनि वृद्धि हुनेछ, जसका कारणले गर्दा आर्थिक उन्नति पनि भएर जानेछन्। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत हजुरलाई छुटकारा मिल्नेछ। राहु अशुभ रहनाले अचानक हानि बेहोर्नु पर्ने हुन सक्नेछ। सन्तान समेत टाढिन सक्नेछन्। हजुरलाई विक्रम सम्वत 2082 सालमा अब वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त, उक्त कुरा पनि जानौँ न त। वैशाख महिनामा लामो यात्रा हुनेछन्, जस कारणले खर्चमा वृद्धि भएर जानेछ। तुला राशिका जातकलाई जेठ महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। असार महिनामा मान सम्मानमा हानि नोक्सानी हुने ग्रह देखाइएको छ। श्रावण महिनामा सुख र धनमा वृद्धि हुनेछ। भदौ महिनामा गुमेको धन हात लाग्ने योग छँदै नै छ। असोज महिनामा यात्राको सम्भावना लिएर आएको छ, जस कारणले खर्चमा वृद्धि भएर जानेछ। कार्तिक महिनामा स्थान परिवर्तनको सम्भावना छँदै नै छ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछन्। पुस महिनामा हजुरलाई पनि एकदमै राम्रो समय रहेको छ र माघ महिनामा हजुरले सोचेका कार्यहरू पुरा हुन सक्नेछन्। माघ महिनामा आँटेका तुकेका कार्यहरू बिग्रिन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। फागुन महिनामा आर्थिक सङ्कटहरू आउन सक्नेछ, ऋण पनि लाग्न सक्नेछ एवं चैत्र महिनामा शत्रुहरू नाश भएर जाने नै छन्। आर्थिक दृष्टिले विक्रम सम्वत 2082 सालमा श्रावण, भदौ, पुस र चैत्र महिना एकदमै शुभ यानि कि राम्रो महिना मान्न पनि सकिन्छ तुला राशिका जातकलाई। विक्रम सम्वत 2082 सालको तुला राशिको बार्षिक राशिफल मैले ग्रह गोचरका अनुसार हजुरहरूलाई श्रवण गराएँ। हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त, अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन चाहिँ नभुल्नु नै होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खला साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।